सबैजनालाई जय मसीह र परमेश्वरको महिमा होस् र परमप्रभुलाई धन्यवाद छ। मैले तपाईहरुको बीचमा फेरि आज एउटा परमेश्वरको वचनको विषय लिएर आएको छु। र हाम्रो जीवनमा चिन्ता फिक्री आउनुको कारण के के हो त है? हाम्रो जीवनमा चिन्ता फिक्री आउनुको कारण र तपाई र मेरो जीवनमा जब हामी धेरै चिन्ता फिक्री हुन्छौँ, चिन्ता फिक्रीमा पर्छौँ, तब तपाई र मेरो जीवनमा तपाई र म व्याकुल हुन्छौँ र आउनुको कारण चाहिँ के के हो त तपाई र म आज हेर्नेछौँ। जब तपाई र मेरो जीवन परमप्रभुमा रहन्छ तब हामी आनन्दित हुन्छौँ र परमप्रभुमा हामी रमाहट गर्नेछौँ। जब हाम्रो जीवनमा चिन्ता फिक्री आउँछ, तपाई र मेरो जीवनमा चाहिँ परमेश्वरदेखि जब हामी टाढा हुन्छौँ, जब हामी शरीरको कुरामा जिउन थाल्छौँ, तब बल्ल हाम्रो जीवनमा चिन्ता फिक्रीको सुरुवात हुन्छ। परमेश्वरको वचनले भनेको छ चिन्ता फिक्री नगर, तर हाम्रो जीवनमा चिन्ता फिक्री आउनुको कारण चाहिँ के हो भन्दाखेरि तपाई र म जब शरीरमा जिउन सुरु गर्छौँ तब तपाई र मेरो जीवनमा चिन्ता फिक्रीको सुरुवात पनि हुन सुरु गर्छ। त्यही भएर परमेश्वरको वचन रोमी 8:8 बताइएको छ, पापमय स्वभावको वशमा हुनेहरूले परमेश्वरलाई प्रसन्न तुल्याउन हैन पार्न सक्दैन भनेको छ। प्रसन्न पार्न सक्दैन। जबसम्म मानिसले परमेश्वरलाई प्रसन्न तुल्याउन सक्दैन भने ऊ पनि खुसी हुन सक्दैन। किनभने जब मानिसले परमप्रभुलाई प्रसन्न तुल्याउन सक्दैन भने ऊ परमेश्वरमा खुसी हुन पनि सक्दैन है। किनभने जब हामी परमप्रभुको वचनदेखि, परमप्रभुको उपस्थितिदेखि जब हामी टाढा हुन थाल्छौँ तब तपाईँ र मेरो जीवनमा अशान्तिको सुरुवात हुन सुरु गर्छ। जब अशान्ति हुन्छ तब परमप्रभुको वचनप्रति तपाईँ र म शङ्का गर्दछौँ। जब शङ्का गर्छौँ तब तपाईँ र मेरो जीवनमा परमेश्वरको काम हुन सक्दैन। जब परमेश्वरको काम हुँदैन तब तपाईँ र मेरो जीवनमा चिन्ता र फिक्रीको सुरुवात हुँदछ। त्यही भएर तपाईँले र मैले सबैभन्दा ठुलो जान्नुपर्ने कुरा चाहिँ जब तपाईँ र म शरीरमा जिउँछौँ, किनभने शरीरतिर लागेको मन चाहिँ परमप्रभुको वचनले भनेको छ, शरीरतिर लागेको मन रोमी 8:7 भन्छ, शरीरतिर लागेको मन चाहिँ है परमेश्वरप्रतिको शत्रु हो भनेको छ। जब परमप्रभुको उपस्थितिबाट, परमेश्वरबाट हामी टाढा हुन्छौँ, शरीरतिर मन लगाउँछौँ, तब हाम्रो जीवनमा परमेश्वरले काम गर्न छोड्नुहुन्छ। जब काम गर्न छोड्नुहुन्छ तब तपाईँ र मेरो जीवनमा चिन्ता फिक्री बढ्न सुरु गर्छ र आउन सुरु गर्छ है। त्यही भएर परमप्रभुले तपाईँलाई र मलाई बताउनु भएको छ, यूहन्नाको पुस्तकमा भन्नुभएको छ है, जब तिमीहरू ममा हुनेछौ, तिमीहरूलाई शान्ति हुनेछ भनेको छ। हालेलुया। तपाईँ र मेरो जीवनमा परमेश्वरले क्लियर रूपमा तपाईँलाई र मलाई बताउनु भएको छ, भन्नुभएको छ, तपाईँ र मेरो जीवनमा तपाईँलाई र मलाई चाहिँ परमप्रभुमा, परमेश्वरमा मात्रै शान्ति र आनन्द हुनेछ। त्यही भएर तपाईँ र मेरो जीवनमा परमेश्वरले यूहन्ना 16:33 बताउनु भएको छ, संसारमा, संसारको कुरामा, संसारको थोकमा, संसारको चिजमा चाहिँ तिमीहरूलाई अशान्ति छ, चिन्ता छ, फिक्री छ, तर परमप्रभुमा चाहिँ तिमीहरूलाई शान्ति छ, किनभने संसारलाई मैले जितेको छु। हालेलुया। परमेश्वरले संसारलाई जित्नु भएको कारणले गर्दा परमप्रभुमा मात्रै तपाईँलाई र मलाई शान्ति र आनन्द छ। चिन्ता र फिक्री चाहिँ संसारको कुरा र संसारको थोकमा आउने गर्दछ। हालेलुया। परमेश्वरको महिमा होस्। सबैजनालाई जय मसीह।